अहिले चाहिँ काठमाडौँमा 7वटा स्टोर, यो सुद्धा 7वटा स्टोर भयो। खास यो कन्सेप्ट के हो भने देशभरिमा भएका किसान जसले चाहिँ अर्ग्यानिक उत्पादन गरिरहेका छन् उनीहरूलाई समेटेर उनीहरूको सामान हामीले एउटा चाहिँ उचित मूल्य दिएर सामान चाहिँ हामी किनेर यो माटो ब्रान्डमा चाहिँ जनताको माझमा पुर्याउने कोसिस गरिरहेका छौँ। यसमा चाहिँ अर्ग्यानिक भए पनि यो तेबर प्राइसमा, डबल प्राइसमा त्यस्तो होइन। बजारमा जुन नर्मल तरकारी र फलफुलहरू पाउँछ त्यही प्राइसमा चाहिँ हामी बेच्ने कोसिस गर्दैछौँ र त्यसले गर्दाखेरि अहिले आजको दिनमा चाहिँ अहिले नोक्सान हुन्छ नै, तर बिस्तारै चाहिँ उत्पादन लागत घट्दै जान्छ र चाहिँ उत्पादन लागत घटाउनु नै हाम्रो उद्देश्य हो। त्यो घटेपछि चाहिँ यसलाई चाहिँ हामी यही मूल्यमा चाहिँ हामी बेच्न सक्छौँ भन्ने हामीलाई लाग्छ। हामीले खास यो मैले यहाँ कहाँबाट सुरुवात गरेँ भने यो किसानहरूलाई चाहिँ हेल्प गर्ने हिसाबमा चाहिँ दुई तिहाई जनता चाहिँ किसान हो, आफूलाई किसान भन्न मन नपराउने त्यस्तो स्थिति हेरेर म चाहिँ रिटायर भएपछि चाहिँ किसानलाई हेल्प गर्ने हिसाबमा अर्ग्यानिक खेती गर्न चाहिँ सिकाउनको लागि झापामा 25वटा जति गाउँमा हामीले कार्यक्रम चलायौँ आफ्नै स्रोत साधनले। त्यहाँ चाहिँ अर्ग्यानिक खेती गर्न सिकायौँ। त्यसले चाहिँ कस्टिङ पनि घट्ने, लागत पनि घट्ने हिसाबमा चाहिँ हामीले लिएर गयौँ। त्यो सफल पनि भयो, तर बजारमा चाहिँ माल बेच्न सकिएन। बजारमा जब माल बेच्न सकिएन, यो बिचौलियाहरूले गर्दाखेरि एकदमै सस्तो रेटमा चाहिँ माल बेच्नु पर्ने भयो। त्यसले गर्दाखेरि यो माटोको जन्म भएको कारण त्यही हो। अब यसको भ्याल्यु चेनको कुरा गर्ने हो भने हामी चाहिँ विभिन्न सहकारीहरूसँग, नेपालमा अधिराज्यभरि छरिएका सहकारीहरूसँग र किसानहरूसँग जसले अर्ग्यानिक उत्पादन गरिरहेका छन् उनीहरूबाट चाहिँ हामीले सङ्कलन गरेर अहिले चाहिँ काठमाडौँमा 7वटा स्टोर, यो सुद्धा 7वटा स्टोर भयो, त्यसबाट चाहिँ बेचिरहेका, अहिले बेचबिखन भइरहेको छ। र अब आउँदो दिनमा चाहिँ काठमाडौँमा यो एक वर्षभित्रमा 100वटा जति स्टोर सबै पुर्याउने चाहिँ प्लानिङ गरेको छ। त्यो त्यतिवटा स्टोर भइसकेपछि अनि बल्ल अझ ठुलो रूपमा चाहिँ किसानहरूलाई चाहिँ हामी किन्न सक्छौँ। अहिले चाहिँ हाम्रो क्यापेसिटी बिस्तारै बिल्ड हुँदैछ। यो के भयो भने पहिला अन्डा कि पहिला कुखुरा भन्ने जस्तो कुरा भयो कि त यो लस नगरिकन अब यसमा चाहिँ सरकारभन्दा पनि आफैले कोही लागेर एकचोटि चाहिँ यो लस बेहोर्नै पर्छ। अहिले हामी करिब करिब 40देखि 50 लाख रुपियाँ महिनाको नोक्सान गरिरहेका छौँ। बिस्तारै अब यो यसको स्केल अप हुँदै जान्छ, त्यसपछि चाहिँ यसको उत्पादन पनि बढाउनेतिर हाम्रो आफ्नो खेतहरूमा पनि केही जस्तै हामी स्ट्रबेरी गरिरहेका छौँ, ड्रागन फ्रुट गरिरहेका छौँ, कागती गरिरहेका छौँ, अझै पनि अरू केही यस्तो कुराहरू गरिरहेका छौँ जुन बजारबाट एभाइलेबल हुँदैन, त्यस्तो कुराहरूलाई हामी आफै पनि उत्पादन गरिरहेका छौँ। यो चाहिँ अर्ग्यानिक प्र्याक्टिस गर्यो भने एकचोटि झन्झटिलो हुन्छ सुरुमा। जस्तै तपाईँले स्टेरोइड लिएर चाहिँ खेलाडीहरूले चाहिँ दुग्रिन्छन् भने एकचोटि त राम्रो प्रोग्रेस गर्छ, तर पछि स्टेरोइडको डोज बढाउँदै जानुपर्छ। त्यस्तै नै हामीले माटोलाई, भूमिलाई भनौँ या जग्गालाई, त्यसमा चाहिँ अम्लिसकेका छ र त्यसमा चाहिँ बढी बढी हामी खाद्य हाल्छौँ। त्यसलाई चाहिँ अब एकचोटि रोकेर त्यसमा गोबर र चाहिँ यो जैविक मलहरू हालेर त्यसलाई चाहिँ हामीले रिजेनेरेट गर्नुपर्नेछ। त्यो हुने बित्तिकै हाम्रो उत्पादन पनि बढ्छ र हाम्रो यो किराहरू पनि खासै लाग्दैन, अम्लिएकोबाट हट्ने बित्तिकै किरा लाग्दैन। त्यसैले किसानलाई मैले अपिल गर्नुपर्ने कुरा के छ भने हामी चाहिँ अर्ग्यानिक खेतीतिर जाउँ, खास गरिकन साना किसानलाई, उहाँहरूले गर्न सक्नुहुन्छ। यो ठुला किसानलाई गर्न गाह्रो हुन्छ, मलहरू पाउन गाह्रो हुन्छ, तर साना किसानले गर्न सक्नुहुन्छ। उहाँहरूले गरेको खण्डमा बिस्तारै चाहिँ हामी चाहिँ उहाँहरूको सबै उत्पादन हामी किन्न सक्षम हुन्छौँ र एक लेभलमा गइसकेपछि सर्टिफिकेसन पनि गराउँछौँ। सर्टिफिकेसन भएपछि हामी यसलाई चाहिँ विदेशमा पनि एक्सपोर्ट गर्छौँ। यो चाहिँ यो एउटा यस्तो इनिसिएटिभ हो जसले चाहिँ नेपालको कृषिमा चाहिँ फड्को नै मार्ने हिसाबमा चाहिँ मैले यसलाई देखेको छु। त्यसैले म आफै यसमा लागेको छु। अरू काम मैले छोडिसकेँ, सबै बिजनेस हेर्न छोडिसकेँ, तर यसमा चाहिँ मेरो अहिले यही सोचाइ छ कि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, नेपालको किसानलाई दिगो बनाउनको लागि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो प्राइमरी उत्पादन भन्दा पनि अब चाहिँ हामीले एग्रो प्रोसेसिङ इन्डस्ट्रीहरू, कृषि प्रशोधन उद्योगहरू चाहिँ लगाउनुपर्छ, साना साना, त्यो चाहिँ गाउँघरमा नै लगाउनुपर्छ। जस्तै तपाईँले अघि भन्नुभयो किसानले चाहिँ सडकमा फाल्नुपर्ने स्थिति आयो, गोलबेडा फालेको छ, त्यहाँ चाहिँ केचपको इन्डस्ट्री लगाउन सक्छ, त्यसलाई चाहिँ हाम्रो ब्रान्डसँग जोड्न सकिन्छ माटोसँग। त्यस्तै जहाँ आलु बढी हुन्छ त्यहाँ चाहिँ आलु चिप्सको बनाउन सकिन्छ, दुध बढी हुने ठाउँमा हामी चिज, बटर आदि इत्यादि बनाउन सक्छौँ। त्यस्तै तपाईँको अरू जुन काउली र बन्दाहरू बढी भयो, अरू तरकारीहरू बढी भयो भने त्यसलाई फ्रोजन गरेर त्यसलाई चाहिँ बिलो 10-15 डिग्री बिलो टेम्परेचरमा लगेर त्यसलाई चाहिँ हामीले फ्रोजन गरेर यो रेस्टुरेन्ट र होटलहरूमा सप्लाई गर्न सक्छौँ। त्यो हामी ब्रान्डमा गर्छौँ। त्यसको लागि हामी कोल्ड चेन भेहिकलहरू डेभलप गरिसकेका छौँ।
हजुर,
त यसरी जोडेर लैजाँदाखेरि र जहाँ दालहरू बढी हुन्छ त्यहाँ भुजियाजन्य वस्तुहरू, यस्तै अरू धेरै छन् उद्योगहरू, कृषिजन्य उद्योगहरू हामीले गर्नुपर्छ। यसमा चाहिँ तिनै तहको गभर्मेन्टलाई पनि जोड्नुपर्छ, खास गरिकन स्थानीय तहको सरकारलाई चाहिँ बढी जोड्नुपर्ने आवश्यकता हुन्छ। त्यो हामीले अब धेरै ठाउँमा म आफैले कुरा गरिरहेको छु स्थानीय तहमा, त्यहाँ जोडेर एउटा मोडल पहिला एक ठाउँमा बनाउने अनि त्यसपछि त्यसलाई चाहिँ अधिराज्यभरि चाहिँ अगाडि बढाउने भन्ने
जस्तो ब्रान्डको कुरा जोडिँदै गर्दाखेरि लोकल लेभलमा जुन तपाईँहरूले किसानहरूसँगको प्रडक्टहरू लिन्छौँ भनेर भन्नुभएको छ, भोलिको दिनमा उनीहरूलाई अझै प्रोत्साहित गर्नको लागि उनीहरूकै नामबाट अथवा उनीहरूको स्थानीय आफ्नो ब्रान्ड बनाइदिएर त्यसमा टाइअप गर्ने सम्भावना कतिको रहन्छ?
त्यो पनि रहन्छ। हामी को ब्रान्डिङ गर्न सक्छौँ, त्यो जस्तै लोकल ब्रान्ड र हाम्रो माटो ब्रान्डलाई को ब्रान्डिङ गरेर हामी बेच्न सक्छौँ। किनभने क्वालिटी कन्ट्रोल एउटा चाहिँ सबभन्दा ठुलो आस्पेक्ट हो। आज जसरी हामी किसानको घिउ बेचिरहेका छौँ, किसानले उत्पादन गरेको यो चाहिँ अनप्रोसेस्ड र मह बेचिरहेका छौँ, त्यस्तै अरू उत्पादनहरू छन्। अहिले हेर्नुहोस्, यहाँहरूले हेर्नुहोस्, त्यो उत्पादनहरू चाहिँ खास गरिकन यो के हो भने यसको चाहिँ क्वालिटी कन्ट्रोल हुनु आवश्यक छ। त्यसैले चाहिँ यो हामीले माटो ब्रान्डमा बेच्दाखेरि या हाम्रो माटो स्टोरमा बेच्दाखेरि हामीले ग्राहकलाई चाहिँ क्वालिटी एस्योरेन्स हुनु पर्यो भन्ने चाहिँ एकदमै जरुरी छ। त्यसैले हामी को ब्रान्डिङसम्म गर्न सक्छौँ।
यो भयो भने त हाम्रो के भन्छ स्टोर एउटा अर्ग्यानिक फुड स्टोर भयो, सबैलाई कम्युनिटीलाई नै भयो। अरू मैले भने त मेन मोटो किसान बचाउ हो कि।
कतिजना मिलेर गरेको हो भनेको थियो अघि?
यो त मैले एक्लै हो।
एक्लै को को फ्यामिलीमा को को हुनुहुन्छ, कतिजना?
फ्यामिलीमा मेरो हजुरबा, हजुरआमा, बुवा, मम्मी, दिदी, अङ्कल, आन्टी।
कसरी यो माटो ब्रान्डसँग जसरी एउटा यो आउटलेट जोड्ने संयोग कसरी जुट्यो?
यो त हाम्रो पवन सरसँग कुरा गरेर उहाँले हाम्रो यस्तो छ भनेर भन्नुभयो। मलाई चाहिँ उहाँको एकदम आइडिया एकदम मन पर्यो, अनि त्यो अनुसार हामी एडप्ट गरेर।
जस्तो भोलिको दिनमा यस्तै आउटलेटहरू बढ्दै जाँदाखेरि र नेटवर्क अलिकति ठुलो बन्दै जाँदाखेरि तपाईँहरूले अरू ठाउँमा पनि आउटलेटहरू थप्दै लैजाने योजना बनाउनु भएको छ?
हजुर, थप्दै लैजाने हाम्रो योजना छ। यस्तै अब के भन्छ केही दिन यो सञ्चालन भएर एकदम राम्रो हुँदै गयो भने अझै थप्दै थपिँदै जान्छ। काठमाडौँमै अझै थप्ने हामी।
ओके, तपाईँको पारिवारिक ब्याकग्राउन्ड के हो?
हाम्रो पारिवारिक ब्याकग्राउन्ड त सुरुदेखि सबैको त फार्मर नै हुन्छ। बुवा हाम्रो उता कृषि गर्नुहुन्छ, अनि मेडिकल नै छ हाम्रो सानो।
हजुर,
अनि उदयपुरमा हाम्रो लगभग 5 बिघामा फार्म छ क्या तपाईँको। त्यहाँनिर सबै चराहरू, जनावरहरू, त्यसरी कृषि भएको छ।
ओके। के बुवाले फार्मिङै भन्नुभयो होइन, फ्यामिलीको अरू मेम्बरहरू के के गर्नुहुन्छ?
हाम्रो अरू मेम्बर अङ्कल खेती फार्मर भइहाल्नु भयो होइन, बुवा पनि त्यही टाइपको भयो, हजुरबाहरू त घरमै बस्नुहुन्छ, त्यति हो। दिदी मोडलिङ गर्नुहुन्छ, त्यही म आफ्नो यहाँ कम्प्युटर एसेम्बलिङ र यो पसल
ओके, कस्तो महसुस भएको छ त यो माटो ब्रान्डसँग जोडिएर माटो ब्रान्डको एउटा फ्रेन्चाइज स्टोरको ओनरसिप लिन पाउँदाखेरिको महसुस चाहिँ के भएको छ?
एकदम खुसी लागेको छ, गर्व पनि भएको छ यस्तो हाम्रो माटोसँग जोडिनु पाएको छु।
लगानी कसरी जुटाउन, कति भयो लगानी?
हाम्रो लगानी के भन्छ ब्याङ्क थ्रु सपोर्ट भएको छ,
ब्याङ्क ए एनएमबी ब्याङ्क हो?
हिमालयन ब्याङ्कबाट।
कति खर्च भयो यसमा?
यो हजुरको मोटामोटी त्यही 10 ल्याक्सको आसपासमा।